मुमुक्षु साधकले, मुमुक्षु भनेको मुक्तिको इच्छा गरेको साधक, म मुक्त हुँ भन्ने चाहने साधकले अहंकारको नाश गरेको हुनुपर्छ। त्यसमा क्रिया, चिन्ता, वासनाहरूले सताउँछन् र तिनीहरूको समूल नाश गर्नुपर्छ। वासना वृद्धिले कार्यवृद्धि हुन्छ, कार्यवृद्धिले वासना वृद्धि हुन्छ। त्यसकारणले साधकको सजगता मुख्य रहन्छ भन्ने विषयवस्तु चर्चा गर्दै जाने क्रममा क्रियानाशको विषयमा चिन्ता नाश हुन्छ है भन्ने कुरा अब अगाडि श्लोक अनुसार हामी विचार गर्दै जान्छौँ। क्रियानाशे भवेत् चिन्ता नाशोस्माद्वासनाक्षयः वासना प्रक्षयो मोक्षः सा जीवन मुक्तिरिष्यते। आहा, कस्तो प्रसाद प्राप्त भयो। सा जीवन मुक्तिरिष्यते। अझै पनि धेरैलाई यही नै लाग्छ कि मरेपछि स्वर्ग गइन्छ, परमधाम गइन्छ। 90 होइन 99लाई नै त्यो लाग्दो रहेछ। मैले धेरैसँग कुरा गर्छु, खालि मरेपछि जाने कुरो गर्छन्। कोही पनि कसैले पनि सनातन धर्म बुझेकै छैन। सनातन धर्म हिन्दूवादी कसैले पनि बुझेकै छैन। त हाम्रो धर्म के हो भन्दा अहिले मुक्ति हुने हो। अहिले ज्वरो आएको छ, तपाईलाई अर्को वर्ष सिटामोल दिइनेछ भन्दा हुन्छ? रवि लामिछाने अहिले जेलमा छ, 10 वर्षपछि मुद्दा चलाउँदा भन्दा हुन्छ? जो जहिले समस्यामा छ त्यतिखेर पो समाधान गर्नुपर्छ। अहिले जिउ कटकट खाएको छ, अहिले मुक्ति चाहिएन, अहिले भोक लागेको छ, अहिले भोजन चाहिएन। हो, त्यस्तै के हो मूल धर्म भने जीवन मुक्त बन्नुपर्छ अहंकारको त्याग गरेर। क्रियानाशे भवेत् चिन्तानाशः। के भन्नुभयो? क्रियानाश भयो भने चिन्ताको नाश हुन्छ। किनभने चिन्ताले क्रिया, क्रियाले चिन्ता जन्माइरहने क्रममा वासना क्रिया, क्रिया वासना, अगाडि विचार गरियो नि। इच्छा भयो, इच्छाले क्रिया भयो, क्रिया भयो, 2 रुपियाँ गोजीमा आयो, इच्छा बढ्यो। यही नै द्वन्द्व भइरहेको अवस्थामा जीवको जगतमा क्रिया नष्ट गर। क्रिया नष्ट गर माने काम गर्नै बन्द गरिदेऊ। अब तिमीले वासनायुक्त क्रिया गर्न छोड, एकदम बेसिक क्रिया गर। कतिले तिमीलाई साधना गर्न पुग्छ, कतिले तिमीलाई महावाक्य चिन्तन गर्न पुग्छ, त्यति मात्र क्रिया गर। 24 घण्टामा जस्तो मान्छे 8 घण्टा सामान्यतया सबैले काम गर्नै पर्छ, जागिरमा उद्योगको त्यो नियम छ। अनि अझै धेरै कमाउन चाहनेले कसैले 12, 16सम्म, 18सम्म पनि मान्छेले क्रिया गरेको छ पैसा कमाउनलाई नि। किन भन्दाखेरि नोट थाप्न पाइन्छ र नोटका लागि मान्छेले एकदम क्रिया गरेको छ। नोट बढ्यो, वासना बढ्दैछ। अनि नोट भएपछि के गर्ने भन्ने फेरि अर्को समस्या हुन्छ। उतै अमेरिकामै घर किन्ने कि काठमाडौँमा लिने कि गाडी कस्तो किन्ने भन्ने कुराहरू, प्राइभेट जेटै पो लिने कि भन्ने कुराहरू बढ्दछ। त्यस कारणले गर्दा क्रिया नष्ट भएपछि, क्रिया माने बाहिरको काम उपस्थितिलाई यहाँ क्रिया मानेन। मन जब विषयमा बार बार प्रवृत्त हुन छोड्नुको नाम हो क्रियानाश। मनले सङ्कल्प विकल्प गरेको गरे गर्छ, काम बनाउँछ हो। चाहे फुटबल हेर्न जाने होस्, चाहे धन कमाउन सुन खन्न जाने होस्, क्रिया एउटै हो। उसले मनलाई गर्ने असर बराबर छ। कुरो बुझ्यौ?
मन विषयमा प्रवृत्त हुने प्रक्रिया नै के हो? क्रिया हो। मन बार बार जब विषयमा प्रवृत्त हुन्छ तब तिम्रो चिन्ता बढ्छ। क्रिया नाश गर, चिन्ता स्वतः नाश हुन्छ। क्रिया नाशे भवे चिन्ता नाशः। सबैलाई चिन्ता नाश चाहिँ गर्नु छ। मान्छेलाई चिन्ता भयो के गरौँ भन्ने सबै छन्, सुरमुनिदेखि भुसुनासम्म। तर क्रिया नाश गर्न त तेरो कामको टाइम घटाएर 2 घन्टा गीता पढ, विवेक चूडामणिको एउटा प्रवचन सुन भन्यो भने ऊ सुन्दैन फेरि। तिमीलाई सपोर्ट हुने खोराक खानुपर्छ कि पर्दैन? मान्छे कमजोर भयो भने डाक्टरले भिटामिन चलाउँछ, हो कि होइन? सप्लिमेन्ट चलाउँछ। यी व्याख्यानहरू, शास्त्र अध्ययन भनेको तिम्रो ब्याकअप हो, सप्लिमेन्टहरू हुन्, भिटामिनहरू हो। तिम्रो मन एकदम दिगदार भएको, अशान्ति भएको बेला यी विचारहरू सुन्यौ भने तिमीलाई स्पष्टीकरण मिल्छ र जीवले नयाँ बाटो निरन्तर श्रवणद्वारा पत्ता लाउँदै जान्छ। त्यस कारणले तिमी सत्कर्ममा लाग, क्रिया नाश गर, चिन्ता नाश हुन्छ। अनि अस्मात् वासना क्षयः, चिन्ता नाश भएपछि वासना क्षय हुन्छ। क्रिया र वासनाको कुरो थियो, बिचमा चिन्तालाई ल्याएर सम्झाइयो। कुरो बुझ्यौ? क्रियाले चिन्ता पनि तिमीलाई मनमा थियो, क्रिया नाश गर्यौ चिन्ता नाश हुन्छ, चिन्ता नाश भएपछि वासना स्वतः नाश हुन्छ। क्रिया, चिन्ता, वासनाको यो जुन तिनटाको खेला थियो जगतमा, त्यसैले तिमीलाई दुःख दिइरहेको थियो। वासना प्रक्षयो मोक्षः, वासना क्षयको नाम नै मोक्ष हो। लु रट, कति सजिलो मोक्षको परिभाषा दिइयो। वासना प्रक्षयो मोक्ष सा जीवन मुक्ति रिष्यते, त्यही नै जीवन मुक्ति हो। क्रिया इच्छा नाश गर, अहंकार सकियो हो, वासनाको क्रियाको आश्रय अहंकार सकियो, वासना सकिएपछि केही नचाहिएपछि अघि मोक्ष भइगयो, निष्काम भइसकेपछि मोक्ष भइगयो। वासना प्रक्षयो मोक्ष सा जीवन मुक्ति रिष्यते, त्यही नै जीवन मुक्ति हो। अब बाँचेको जीवन तिम्रो मुक्त जीवन हो, अब बाँचेको जीवन तिम्रो सार्थक जीवन हो। मान्छे गधाको जुनी भन्छन् नि, क्रिया र वासना प्रबल हुँदाको जुनी भनेको गधाको जुनी हो। मरिहत्ते गरिरहेको छ, मन भरिएको छैन।
वासना भन्नाले काम
सबै जसले मनलाई हल्लाउँछ, जसले अहंकारले सत्तावान बन्न सक्छ, जेले गर्दा, सब वासना। वासनाको अर्थ जेमा गएर अहंकार उभिन्छ नि, अहंकार उभिने भुइँ नै के हो? वासना। बुझ्यौ? अहंकार केहीमा उभिन पायो नि थोरै मात्रै पनि, तिनीहरू ठुलो घर बनाइहाल्छ, ठुलो रुख बनिहाल्छ। अगाडि विचार गरियो यो विषयमा, कुरो बुझ्यौ? वासना भनेको विषय वासना महिलाका लागि पुरुष, पुरुषका लागि महिला मात्रै होइन, त्यो एउटा सानो पक्ष हो, सानो पक्ष हो त्यो।
रूढी अर्थमा
त्योभन्दा अरू धेरै वासनाले जीवलाई मोक्ष हुन दिँदैन। म ठुलो मुनिजी भएँ भन्ने पनि वासना हो, अहंकार त्यहाँ उभियो नि त। मैले यत्रो गरेँ, मलाई कसैले चिनेनन् भन्ने पनि वासना हो। लोकेषणा भएन, लोकबाट कामना भएन, लोकले मलाई जान्नु पर्थ्यो भन्ने वासना भयो, त्यसैले तिमी मर्छौ। मैले यत्रो गरेँ चिनेनन् मलाई भन्ने हुन्छन् क्या कोही कोही, त्यत्तिकै मर्छ त्यो जीव। वासना हो। जेमा गएर वासनाको सरल परिभाषा अहंकार उभिन्छ, अहंकारले जसको कारणले अस्तित्व खोज्छ, म भन्ने भावना प्रबल हुन्छ, जे सुनेर, जे हेरेर, जे भएर, जुन उपाधि र भ्रम अध्यासमा परेर त्यो वासना। स्पष्टम वासना विषय सबै वासना हो। धेरै नुहाउनु पनि वासना हो। म जस्तो अरू कोही नुहाउँछ भनौँ। जेमा म जस्तो भनेर अहङ्कार स्थापित हुन्छ नि, त्यो वासना। सबै वासना त्यस्तो छ। र क्रिया नष्ट हुँदा चिन्तानाश, चिन्तानाशले वासना क्षय, वासना क्षयको नाम नै मोक्ष हो। त्यही नै जीवन मुक्ति हो। र मुक्त जीवन भएर बाँच। सबैलाई मुक्ति चाहिएको हो। सबैलाई चाहिएको सडकमा आन्दोलन गर्ने, हक अधिकार खोज्ने, हो पार्टी बनाउने, सम्प्रदाय बनाउने, झुन्ड बनाउने, सबैलाई चाहिएको मुक्ति हो, स्वतन्त्रता हो। तिम्रो मदिरा खाएर त मुक्ति हुँदैन, बाटामा ढुङ्गा हानेर पनि मुक्ति हुँदैन। त्यो त विचारले हुने कुरो हो। वस्तु सिद्धिर विचारेण न कश्चित कर्म कोटिभिः, कुनै करोडौँ कर्मले हुँदैन। त्यस कारणले सद्वासना स्फूर्ति विजृम्भणे सति यशौ विलीना त्वहमादिवासना अति प्रकृष्टाप्यरुण प्रभायां विलीयते साधु यथा तमिस्रा। पठन्तु।
सद्वासनास्फूर्तिविजृम्भणे सति यशो विलीना त्वहमादिवासना अतिप्रकृष्टा करुणाप्रभायां विलीयते साधु यथा तमिस्रा।
कसो हुन्छ भने उदाहरण दिएर सम्झाउनु भयो। सद्वासना स्फूर्ति विजृम्भणे सति। सत्वासना, सत्वासना भनेको ब्रह्म वासना। वासना नै शब्द किन दिएर सम्झाइँदैछ भन्दा अहंकारले वासनालाई बुझ्ने भएकाले गर्दा। विषय वासना भन्दा जसरी बुझियो त्यस्तै विषयको ठाउँमा सतलाई ल्याऊ हो। विषय वासना भन्दा विषयप्रतिको आकर्षण, विषयलाई पाउने इच्छा हो, मनको सङ्कल्प विकल्पलाई पाउने इच्छालाई विषय वासना भनियो। त्यस्तै यसलाई छोडेर सतलाई, सच्चिदानन्दलाई म प्राप्त हुन्छु भन्ने प्रबल इच्छा सद्वासना। कुरो बुझ्यौ? सद्वासना स्फूर्ति विजृम्भणे सती। वासनालाई वासनाले नै काट्नु पर्यो नि त। हिरा काट्ने हिरैमा राखेर इति गीतम लोके प्रसिद्धम अस्ति न भा हो। फलामलाई फलामले काट्छ, हिरालाई हिराले काट्छ भने जस्तै वासनालाई वासनाले काट्छ। कुन वासनाले? सद्वासनाले। अब म भित्र बोध गर्छु भन्ने भित्र फर्क्यो। अब बाहिरको म होइन, संसारको म होइन, अब परमात्मावाला म। त्यो विचार कहाँबाट उठेको रहेछ त? सद्वासना स्फूर्ति विजृम्भणे सती। सद्वासनाको स्फूर्ति विजृम्भित भयो, बढ्यो, विस्तारित भयो। यसौ विलीना त्वहमादि वासना। ब्रह्म वासना प्रकट भएपछि अहमादिको वासना आफै विलीन भइहाल्छ। कसरी उदाहरण दिनुभयो? अति प्रकृष्टाप्यरुण प्रभायाम तमिस्रा अति प्रकृष्टा अपि। तमिस्रा भनेको अन्ध, तमिस्र, रजनी, रात्रि हो। अति नै अति कालो राति छ भने पनि तमिस्रा अति प्रकृष्टा अपि अरुण प्रभायाम यथा साधु विलीयते। घाम यसो झुल्किँदाखेरि जस्तै कालो राति पनि जस्तो प्रकारले लय हुन्छ, हराउँछ, त्यस्तै प्रकारले अहम ब्रह्मास्मि यो ब्रह्म वासना प्रबल भएपछि जीवोहम देहोहम हो, राजाहम भृत्योहम दासोहम इत्यादि वासनाहरू, कुरो बुझ्यौ, मूर्खोहम पण्डितोहम इत्यादि जो वासनाहरू छन्, राजाहम सेवकोहम दासोहम इत्यादि वासनाहरू छन्, भोगीहम कर्ताहम इत्यादि वासनाहरू जो छन्, यी वासना सबै के हुन्छन्? अहम ब्रह्मास्मि ब्रह्मोहम भन्दाखेरि सब लीन, विस्तृत भएको खण्डमा, विजृम्भणे विस्तृत भएमा, फैलिएमा। अगाडि पनि बहुत पटक यो शब्द आइरहेको थियो, विस्तार अर्थ हो। यस कारणले गर्दा साथी वासना वासना विचार गर, त्यो वासना जगाऊ। वासना जागे पायो निज नाम, वासना जागे। कुन वासनाको कुरो गरेको रहेछ? सद्वासना। माला लाउँदैमा सद्वासना जागो। खै पढेको विवेकचूडामणि? शास्त्रको साथ देखेको छैन, महावाक्य विचार छैन, महापुरुष संश्रय भएको छैन, हो, भेद बुद्धि आएको छ, तेरो र मेरो द्वैत देखेको छ, उनीहरू जान्ने हामी ब्रह्मज्ञानी, अरू सब जीव भनेको छ, जीवले आफूलाई ब्रह्मज्ञानी घोषणा गरेको छ, वासनाले ग्रस्त छ। त्यस्तो होइन, विचार गरेर सद्वासना भन्ने अहंकारको सर्वथा लय भएको हुनुपर्छ। तमस्तम कार्यमनर्थजालं न दृश्यते सत्युदिते दिनेशे तथा द्वयानन्दरसानुभूतौ नैवास्ति बन्धो न च दुःखगन्धः। पठन्तु।
न दृश्यते सात्युदिते दिनेशे तथा त्वयानन्दरसानुभूतौ नैवास्ति बन्धो न च दुःखबन्धः।
तमः तमः कार्यमनर्थजालं न दृश्यते सति उदिते दिनेशे। सति उदिते दिनेशे तमः कार्यम अनर्थजालं न दृश्यते। उदिते दिनेशे, दिनेशः सूर्यः, दिनकर दिनेशः सूर्यः हो। सूर्य उदिते सति, घाम झुल्किए छँदामा, तमः अन्धकार र तमः कार्यम अनर्थ जालम, तमले गर्ने कार्य रातमा के के हुन्छ? चोरी चकारी जाल झेल हो, ती सम्पूर्ण कार्यहरू सूर्य उदय भएपछि हुँदैनन्। अन्धकार पनि हुँदैन, अन्धकारमा हुने चोरी पनि दिउँसो देखिहाल्छ हो। त्यस्तै तथा द्वयानन्द रसानुभूतौ, त्यस्तै प्रकारले अद्वयको रसानुभूति, एकोहम समोहम बोधोहम भन्ने अद्वय ज्ञानको रसानुभूति भइसक्दा नैवास्ति बन्धो, बन्ध पनि रहँदैन, रातमा रहे जस्तो बन्धन रहेन, ब्रह्मवासना हुँदा जीवात्मा भएन। कुरो बुझ्यौ? जीव टली होसी आत्मा हो, अहंकार सकियो, अब के भो? आत्मा हो। ब्रह्मवासना हुँदा बन्धन सकियो, जीवात्मा रहेन। अनि जीवसँग सम्बन्धित जो दुःखहरू हुन् नि, गन्धहरू, रातिमा हुने चोरी चकारी जस्तो जीव हुँदा हुने सुख दुःखहरू पनि रहँदैन। कुरो बुझ्यौ?
घाम लाग्दा रात नाश भयो, रातमा हुने कुकर्महरू पनि अनर्थ जाल पनि नाश भयो। हो त्यस्तै ब्रह्म वासना हुँदाखेरि अहंकार पनि रहेन, अहंकारको कारण हुने चोरी चकारी सुख दुःख पनि बन्धन पनि रहेन। न च दुःख गन्ध, कुनै दुःखको गन्ध सुखको गन्ध पनि ब्रह्म वासनामा रहँदैन, ऊ निरपेक्ष हुन्छ। त्यस्तो छ कुरो नानी हो। र तिमीहरू के गर, वासना प्रक्षयो मोक्ष सा जीवन मुक्तिरिष्यते। र मुक्ति हुनलाई सबैले ध्यान दिनुपर्ने कुरो यही हो कि वासना सकियो हो। वासनाको क्षेत्र कहाँ छ? देहादि ब्रह्म पर्यन्ते यनित्य भोग वस्तुनि। वासनाको क्षेत्र हो नि यो। शरीरदेखि लिएर ब्रह्म पर्यन्त स्वर्ग वैकुण्ठादि विभिन्न लोकालोकको कल्पना गरेर यहाँ गएर म उसिनेको आलु खान्छु भन्ने कामना पनि के हो? वासना हो। हो, तीन धुरमा घर बनाउँछु भनेदेखि लिएर संसारै भोग्छु भन्नेसम्म वासना हो। शङ्कराचार्यले क्षेत्र छुट्याइदिनु भयो नि, देहादि अनित्य भोग वस्तु नि। अनित्य भोग वस्तुमा जब मम बुद्धि गर्छौ त्यो वासना हो। बुझ्यौ? जो अनित्य वस्तु हो, जो नाश भइजाने वस्तुमा मेरो, मैले यस्तो उस्तो भन्ने वासना हो भाइ। त्यो वासनाको क्षय नै के हो? मोक्ष हो। एक मात्र भयो अब, एको ब्रह्म द्वितीय नास्ति। ब्रह्मरूप भो साधक, तुम स्वरूप तुम मे स्वरूप, तिमी स्वयं स्वरूप हो, ब्रह्म हो। तुम मे स्वरूप, तिमी जुन जीव भएर कुद्दैछौ नि, त्यसमा वास्तवमा ब्रह्म भएरै तिम्रो स्वरूपानुभूति भएको हो। त्यस कारणले तिमी जहिल्यै पनि के छौ हे जीव? स्वरूपके सँग, तिमी त्यो ब्रह्मसँगै छौ। तिमी के छ? ब्रह्म नै हो। कुरो बुझ्यौ नि? त्यस कारणले गर्दा अभेद बोध, अद्वय बोधले मोक्ष भयो। मोक्ष भएर अब लोकमा कति दिन मन लाग्छ, सेवा गर, बस, घुम, इच्छा आएका दिन देह त्याग गरिदियो, नभए 5-6 वर्ष बस्न मन लाग्यो भने पनि बस्दा भयो। सिद्धहरू बसिरहेछन् हो, जीवनमुक्तहरू नि। कोही काम सके गई गए शङ्कराचार्यहरू 32 वर्षमा सबै काम सकियो, के गर्नु? कुरो बुझ्यौ? सकिगयो। त्यस कारणले जीवन मुक्तिलाई जहिल्यै पनि हाम्रो शास्त्रले प्रश्रय दिएको छ। हो, बाहिर देखाउटी धर्म, बडा बडा सम्मेलन गर, भाषण गर। आज र भोलि ठुलो धर्म सम्मेलन छ, के के कुराहरू हुने हुन्, तर मूल रूपमा वासना हामीमा जबसम्म रहन्छ, पण्डितहरूमै धेर वासना छ क्या अहिले। पण्डितहरू महाराजहरूमै धेर वासना छ। भक्तमा सुन्दर साथमा भन्दा धेरै वासना, लोभ। महाराज बिटा नदेखाई हल्लिँदैन, अनि विदेशीले आएर धर्म सकौ भन्ने आरोप लाउँछ महाराज। विदेशी आएर आफै घरमा आएर मकै खाएर कथा भन्छ, आलु गोड्दैछन् भने उहीँ गएर आलु पनि दुई ड्याङ गोड्छ र सुसमाचार सुनाउँछ। हो कि होइन? तिमीलाई बोलायो भनेदेखि पहिला गाडी पठाऊ भन्छौ, हेलिकप्टरै चाहिन आँटिसक्यो, अनि तिम्रो हिन्दुत्व रहन्छ? रहन्छ? ऊ के गर्छ? घरमै आएर त्यहीँ घाँस काट्न सघाएर एकछिन हलो जोतेर खाजा खाने टाइममा ऊ बाँडेर अनि भन्छ, आज बहुत काम गरेछौ, पनि आयो होला, लु 5000 राख, दबाईहरू खाऊ, भगवानको कृपा छ भन्छ। ऊ उल्टै दिन्छ।
अनि पण्डितहरू भेला भएर सम्मेलन गर्नाले धर्म बच्ला? पण्डितहरूले फिल्ड वर्क गर्नु पर्यो, परेन? फिल्डमा जानु परेन? उहिले सबै महापुरुषहरू हिँड्दै हिँड्दै घर घर गाउँ गाउँ गएकै कथा छन्। उनीहरू प्रत्यक्ष बोले, प्रत्यक्ष महापुरुषहरूले आफ्नो मुखबाट उपदेश गरे, शङ्का समाधान गरे। अनि ऊ चाहिँ ऊ माथि अग्लामा बस्छ, शास्त्र पनि बोल्दैन, अनि अर्काले भेला गरिदिएर उसको धर्म बचाइदिनु पर्ने, त्यस्तो हुन्छ? जो ठुलो धर्मको ठेकदार भनिएको ऊ केही पनि शास्त्रै बोल्दैन, न जनता समक्ष जान्छ, ऊ मूर्ति भएर माथि बस्छ। अनि तिम्रो धर्म बाँच्छ? भुइँमा आउनुपर्छ। राम त भुइँमा आउनुभयो, हिँड्दै हिँड्दै गाउँमा जानुपर्छ, हो कि होइन? जङ्गल जङ्गल गएर निषाददेखि लिएर हो वनवासीहरूदेखि लिएर भुइँमा आउनुपर्छ। नेतृत्व जहिल्यै भुइँमा आउँछ, ऊ माथि बसेर अलग्गै ऊ परबाट हेर्ने नेतृत्व हुँदैन कहिले पनि। त्यो जनताको मान्छे हुन सक्दैन। जनतासँगै बसेर मकै खाएको मान्छे मात्रै जनताको मान्छे हुन्छ। कृष्ण पनि भुइँमै आउनुभयो, केटाहरूसँग गएर मकै खानुभयो जङ्गलमा, हो कि होइन? म चाहिँ कृष्ण हो, माथि छु, मेरो बारेमा अरूले भनिदिया हो भन्नुभयो। अर्काले भनिदिएर कोही पनि कहिल्यै ठुलो मान्छे हुँदैन। कति दिन ढाँटेर सक्नु, उहाँ खतरा हो, उहाँ ऊ हो भनेर कति दिन थाहा, एक दिन थाहा पाइहाल्छ नि कस्तो रहेछ। आउनुपर्छ तल, भुइँमा आउँ, धर्म बचाउनुपर्छ भने के गरौँ? भुइँमा आउँ, जमिनमा आउँ। सबै महापुरुषहरू भुइँमा आए। गौतम बुद्ध पनि भुइँमै आए, माथि बसेनन् नि, खाली खुट्टै हिँड्दै हिँड्दै गाउँ गाउँ गए। सद्गुरु देवचन्द्रजी भुइँमा आउनुभयो, प्राणनाथजी भुइँमा खाली खुट्टै भोकै हिँड्नुभयो। भुइँमा आएको हो कि होइन? भुइँमा आएर जो जस्तो छ त्यसलाई त्यस्तै हालतमा भेट साक्षात्कार गर्नुभयो, आफै प्रवचन दिनुभयो। हामीले शास्त्रको काम भन्दा पनि फाल्तु काम, हामी एकदम भौतिकवादी भयौँ पण्डिताईको नाममा। खालि पैसा मागेको छ जनतालाई, घर बनायो, पैसा माग्यो, घर बनायो। दुईटा श्लोकको व्याख्यै गरेको छैन, शास्त्र पढाएको छैन। जबसम्म धर्मगुरुहरू हातमा शास्त्र बोकेर गाउँ गाउँ गएर प्रशिक्षण दिँदैनन् नि निशुल्क, आज म तिमीहरूका गाउँमा आएँ, के छ ढिँडो खोले मकै द्याओ, मेरो 2 घन्टा प्रवचन सुन भन्दै राता पहेँला हरिया लाउने मान्छे जब बाहिर निस्किँदैनन्, अथवा लुगाको मात्रै कुरो छैन, सनातन हुनुपर्छ, हिन्दू हुनुपर्छ भन्ने निष्ठा भएका मान्छे जब आफै अध्ययनमा बस्दैनन्, हिन्दू हुनुपर्छ भनौँ, प्रागशास्त्री भर्ना खोलेको छ, कोही एडमिसनै गर्दैन। राम्रो हो, एकदम राम्रो काम गर्नु भएको छ भन्छ ऊ, भन्न चाहिँ फेरि के भन्छ, एकदम राम्रो काम हो संस्कृत पढ्ने भन्छ। लु पढ त, पढ्दैन। यो हिन्दू बाँच्छ अनि? यो बाँच्छ यो हिन्दू? न यो हिन्दू बाँच्छ, न यो गुरुहरू बाँच्छन्। यस्ता पाराले है, अलिक नराम्रो सुन्नेला कुरो, तितो सत्य भन्ने लोके अपि प्रसिद्धि एकम नाटकम अपि विद्यते। त्यस कारणले गर्दा काम गरौँ न, दुईटा श्लोक आउँछ, दुईटा श्लोक पढाइहालौँ, भनिहालौँ, पाँचवटा आउँछ पाँचवटा पढाउँ, कौमुदी आउनेले कौमुदी पढाउँ, गीता आउनेले गीता पढाउँ, प्राणायाम आउनेले प्राणायाम सिकाउँ, गर्नु पर्यो नि त काम। र आफै नमरी स्वर्ग देखिँदैन भन्ने भनाइ पनि लोकमा प्रसिद्ध भएकाले मरौँ, आफै नजलिकन बत्ती बल्दैन। धर्मको बत्ती कसरी बल्छ? मैले धर्म गर्नुपर्छ भने म बलेको हुनुपर्छ।
म जलेको हुनुपर्छ, म सकिएको हुनु पर्यो नि त। अर्काले बखान गरिदिएर अनि म ठुलो मान्छे भएर मलाई कति दिन ढोग्नु उनीहरूले, मेरो हालत यस्तो छ। त्यस कारणले यो योगदान दिने समय हो। धर्मको चिन्ता लिने महानुभावहरूले योगदान दिने समय हो, फिल्डमा जाने समय हो। कुरो बुझ्यौ? तिमीहरू के गर्छौ त अब भविष्यमा? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गीत गाए नि पहिला, जनयुद्धकालमा। गीत ठिकै छ, अर्थ बदल। अब गाउँ गाउँमा गएर जो जहाँ छ त्यसलाई जे आउँछ त्यो कुरो गर। अस्ति खुर्पाहरू हँसिया लिएर उठेर सबै राजादेखि लिएर सबै सक्यौ हो। इतिहास, सभ्यता, संस्कृतिहरू देशलाई 100 वर्ष पछाडि खुर्पाहरू लिएर आएर पुर्याइदेऊ। अब फेरि गाउँ गाउँबाटै उठ, उठ्ने त कहाँबाट हो? गीत त ठिकै छ, तर अब हातमा गीता हुनेहरू गीता लिएर उठ, विवेकचूडामणि हुनेहरू मा एक दुईवटा योग यसो फ्याफा फुफू गर्न आउनेहरू प्राणायाम गर, के गर, संस्कृतमा सबै एडमिसन गर, सूत्रहरू पढ्न थाल, अनि पो देशमा जागरण हुन्छ, अनि पो धर्म रहन्छ हो। ठुल्ठुला सहरमा पण्डितहरू भेला भएर 5 स्टार होटलमा अनि त्यहाँबाट कसरी चाहिँ देशको धर्म बचाउने भनेर भेला भएर भोज खाँदा धर्म केही गरी बाँच्नेवाला गाउँ जानु पर्यो। इति संक्षेपः। अस्तु, अद्य एतावत् विचारयामः। अब प्रमाद निन्दा भनेर नयाँ पाठ सुरु भयो। त्यो प्रमादलाई निन्दा, निन्दाको अर्थ नियन्त्रण हो, त्यसलाई भर्त्सना गरेर त्यसलाई हटाएर सही ठाउँमा आउनुपर्छ भन्ने कुरा हो। प्रमादले बिगार्छ, सबैले हामीलाई बिगारेकै केले छ? प्रमादले छ। प्रमादको विषयमा हामी भोलि विचार गरौँ।